नमस्कार। विश्वबाट हजुर हेरिरहनु भएको छ अहिले ओएस नेपाल बाट प्रसारित कार्यक्रम इन्टरेक्सन विथ एसपी। र सम्पूर्ण दर्शक महानुभावहरू, हामीले विशेष गरेर एउटा नयाँ विषयवस्तु र नयाँ कुराहरू हामीले यो कार्यक्रममा समावेश गर्दै आएका छौँ। र सुदूरपश्चिमेली समाज जो विश्वमा छरिएर रहेको छ र विभिन्न कन्ट्रीहरूमा त्यो समाजले एउटा नेपालका अथवा सुदूरपश्चिमका ग्रामीण एरियामा काम गर्दै आइरहेको पनि छ। तर अहिले एउटा शुभको खबर भन्नुपर्छ, एउटा सकारात्मक पक्ष भन्नुपर्छ, जो कि सुदूरपश्चिमेली समाज बिच एउटा युनिफिकेसन भएको छ र त्यसको एउटा अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाज गठन भएको छ र त्यसका संयोजक श्री भरत नेगीजीलाई मैले आज कार्यक्रममा निम्त्याएको छु। म उहाँलाई कार्यक्रम इन्टरेक्सन विथ एसमीमा हार्दिक स्वागत गर्न चाहन्छु। भरत सर नमस्कार।
नमस्ते हजुर।
र यो जापानमा कस्तो छ अहिले? चिसो पनि बढिरहेछ होला नि, होइन सर?
हजुर, अहिले चाहिँ अब मौसम अलि बिस्तारै बिस्तारै अब चिसोतिर जाँदैछ। अलिकता अब धेरै त चिसो बढेको छैन। अब यो अहिले कोबेमा छु म। जे होस् चिसो चाहिँ बढ्ने क्रम जारी छ अहिले।
र सर कोबे युनिभर्सिटीमा डक्टरेट गर्दै हुनुहुन्छ होइन?
हजुर, म चाहिँ अहिले चाहिँ अब थर्ड इयर चाहिँ कन्टिन्यू भइरहेछ मेरो पब्लिक हेल्थमा।
जापानमा कति वर्ष भयो सर अहिले बस्दै आउनुभएको?
म चाहिँ यता बसेको 5 वर्ष भयो। 3 वर्ष मैले चाहिँ टोकियोमा बिताएको थिएँ। टोकियो युनिभर्सिटीबाट मैले मास्टर यो पब्लिक हेल्थ सेक्टरमै एमपिएच अथवा इन्टरनेसनल हेल्थ भनिन्छ, त्यहाँबाट चाहिँ युनिभर्सिटी टोकियोबाट मास्टर गरेर एक वर्ष फेरि त्यही युनिभर्सिटीमा यो भिजिटिङ रिसर्चरको रूपमा त्यहीँ बसेँ र यो 2 वर्षदेखि फेरि म यता अहिले चाहिँ कोबे युनिभर्सिटीबाट पिएचडी कन्टिन्यू गरिरहेको छु।
सुदूरपश्चिमेली समाज जापानको पूर्व अध्यक्ष पनि हो होइन?
हजुर, म चाहिँ 5 वर्षदेखि जहिलेदेखि म यहाँ आएँ, म यो सुदूरपश्चिमेली समाजमा चाहिँ हामीहरूले नै यहाँ चाहिँ अब सुरुवाती गरेका थियौँ। म सुरुमा सदस्य थिएँ, सदस्यबाट म फेरि अध्यक्ष र हाल चाहिँ म सल्लाहकारको रूपमा अब बसिरहेको थिएँ भनौँ।
र पछि यसो तपाईँ अमेरिका पनि जानुभयो यो लास्ट मन्थतिर, विशेष
हजुर, मेरो चाहिँ अब हेल्थ ब्याकग्राउन्ड भयो। अब स्वास्थ्य क्षेत्रमै म धेरै पहिलेदेखि नै अनुसन्धान कार्यमा व्यस्त छु। मैले चाहिँ यो विगत 1 वर्ष भयो जुन चाहिँ हाम्रो यहाँ नेपालमा भूकम्पले गरेपछि अब भनौँ न त्यहाँ चाहिँ ठुलो नोक्सानी भएको थियो, यो सबै थाहा नै छ। र त्यहाँ त्यो एरियामा चाहिँ मैले मेरो ब्याकग्राउन्ड भनेको हेल्थमा एचआइभीमा चाहिँ विशेष फोकस गरेको छु। त्यो यो चाहिँ जुन चाहिँ 14वटा जिल्लाहरू छ, त्यो 14वटा जिल्ला जुन चाहिँ अब अर्थक्वेक यो भूकम्पले एकदमै तहस नहस गरेको थियो, ती जिल्लाहरूमा चाहिँ एचआइभी भएका व्यक्तिहरूमा कस्तो किसिमको प्रभाव परेको छ, उनीहरूले चाहिँ अब औषधि जुन लिने कुरा हुन्छ त्यसलाई चाहिँ एधेरेन्स भनिन्छ अङ्ग्रेजीमा, यो कन्टिन्यू औषधि लिनुपर्ने हुन्छ। यदि हामी उहाँहरूले चाहिँ यो औषधि कन्टिन्यू भएन भने त्यो चाहिँ पछि गएर त्यही औषधि काम नगर्ने पनि हुनसक्छ। अब यी कुराहरूलाई चाहिँ समावेश गरेर मैले त्यहाँ 1 वर्षको अध्ययन गरेको थिएँ। त्यो अध्ययनकै सिलसिलामा त्यो जुन चाहिँ त्यहाँबाट आएको फाइन्डिङ, त्यहाँबाट आएको रिसर्चबाट निस्केको जुन चाहिँ फाइन्डिङ छ त्यसलाई चाहिँ प्रेजेन्टेसन गर्नुको लागि म अमेरिका गएको थिएँ यो 2 महिना अगाडि।
र यो विषयमा पनि हामी पछि जोड्ने प्रयास नै गरौँ होला। यो हेल्थको विषयमा अलिकति धेरै पोजिटिभ कुराहरू हामी नेपाल र नेपाल बाहिर हाम्रा जति पनि नेपालीहरू छन् उहाँहरूसँग सेयर गर्ने मौका आज जुराउनेछौँ। तपाईँसँग त्यो कुरा म पछि जोड्ने नै छु। र यो अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाज गठन भएको छ, विशेष गरेर यो कतिवटा राष्ट्रहरूका व्यक्तित्वहरू अहिले संलग्न छन् यो भित्र र कसरी गठन हुन पुग्यो, केही बताइदिनु न यो विषयमा।
हजुर, यसो हेर्दाखेरि हाम्रो झन्डै 8-9वटा देशहरूमा चाहिँ अनौपचारिक रूपमा अथवा औपचारिक रूपमा केही सुदूरपश्चिमेली संस्थाहरू खुलेको रहेछ। त्यहाँ चाहिँ अब दर्ता चाहिँ भएको छैनन्, एउटा या दुईटा चाहिँ दर्ता भएका छन्, तर तिनीहरू चाहिँ धेरै वर्षदेखि त्यहाँ चाहिँ खुलिसकेको रहेछ। अब यसो हेर्दाखेरि 5 वर्षदेखि जापानमा पनि खुलेको र जापानमा हामीहरू अलिकता पहिलेदेखि नै कुरा गर्थ्यौँ, अब हामी सुदूरपश्चिमीहरू धेरै ठाउँमा छौँ, अब किन हामी एक ठाउँमा नआउने त भनेर हामी पहिले सोच्थ्यौँ। तर अहिले आएर हाम्रो गल्फ कन्ट्रीहरूबाट जस्तो कि हाम्रो यो कतार भयो, यो युएईबाट उहाँ साथीहरू चाहिँ अलिकता एक्टिभ जस्तो देखियो कि उहाँहरूले चाहिँ गरौँ न त भनेर लागि पर्नुभयो। त्यहीमा मलाई पनि भनौँ न एउटा अपर्च्युनिटी दिनुभयो कि अब केही गर्नु पर्यो भनेर। त्यसपछि हामी सबै मिलेर विगत एक महिनादेखि निरन्तर रूपमा अनौपचारिक रूपमा थुप्रै सुदूरपश्चिमी साथीहरू थुप्रै देशका जस्तो कि इन्डिया भयो, हाम्रो यो जापान, त्यसपछि गल्फ कन्ट्रीहरूमा कतार, युएई, त्यस्तै बहराइन भयो, त्यस्तै यतातिर यो कोरिया भयो र युएसए, क्यानाडा, अस्ट्रेलिया र युरोपियन कन्ट्रीहरूमा चाहिँ हामीले कन्ट्याक्ट गर्दाखेरि त्यहाँका साथीहरू पनि अलिकता एकदमै इन्ट्रेस्टेड भयो क्या। यसो हेर्दाखेरि हामीलाई पनि यस्तो हौसला मिल्यो कि हामी किन एक नहुने त भनेर हामी चाहिँ अब त्यसमा चाहिँ लागि पर्यो। जस पश्चात धेरै यो एक महिनाको भित्र हामीले चाहिँ थुप्रै अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि हिजोको एउटा मिति तोकियो, जुनमा चाहिँ हामीले अनलाइनबाट थुप्रै यो सोसियल मिडियाको मार्फतबाट हिजो झन्डै 5 घन्टा बहसको पश्चात मेरो संयोजकत्वमा एउटा 35 सदस्यीय यो अन्तर्राष्ट्रिय सुदूरपश्चिमी नेपाली समाजको एउटा तदर्थ समिति गठन गरियो। यो समितिले चाहिँ एक वर्षभित्र अझ बृहत रूपमा सबैलाई यो नेटवर्कमा जोडेर बृहत रूपमा नेपालको सुदूरपश्चिममै एउटा ठुलो भनौँ न तामझामको साथ भनौँ त्यो चाहिँ महाधिवेशन गर्ने कुरा भइरहेको छ। त्यो बिचमा चाहिँ हामी अन्य थुप्रै कुराहरू हुन्छ, जस्तो कि यो आर्थिक समिति, विधान बनाउने समिति हो, त्यस्तै यो प्रचार प्रसार गर्नुको लागि पनि त एउटा समिति चाहियो। यी समितिहरू बिच बिचमा गठन गरिनेछ र यी गठन पश्चात हाम्रो सबैजनालाई जोडिसकेपछि, किनभने हाम्रो सुदूरपश्चिमीहरू बाहिर यसो हेर्दाखेरि झन्डै लाखौँ सुदूरपश्चिमीहरू हुनुहुन्छ, तर अहिले हाम्रो कनेक्सनमा भनेको झन्डै 400-500 मात्रै छन्।
हजुर,
त्यसैले अरूलाई पनि जोडेर हामी महाधिवेशनमा जानेछौँ एक वर्षभित्र।
तपाईँलाई यो अहिले ठुलै जिम्मेवारी दिनुभएको छ, सुम्पिनु भएको छ नि, त्यो विवाद पनि देखियो कि यो तपाईँलाई सर्वसम्मत चुनिएको के हो खासमा नेगी सर?
यसमा यो अहिलेको यो भनौँ न यो समिति चुनिँदाखेरि त्यस्तो कुनै किसिमको कुनै विवाद भएन, सबै साथीहरू एकदमै खुसी हुनुहुन्छ। अब किनभने अब सुरुवातीमा चाहिँ हामीहरूले अलिकता यसलाई चाहिँ राम्रो स्टार्ट दियौँ, धेरै साथीहरूलाई चाहिँ हामीले कनेक्सन गर्ने उसमा चाहिँ एकदमै लागि पर्यो। यस पश्चात अब यसमा कुनै त्यस्तो किसिमको विवाद हुने कुरै भएन। अब सबै साथीहरूले चाहिँ हामीहरूलाई यो चाहिँ एकदमै राम्रो भयो भनेर हामीलाई हौसला दिनुभयो र हामीलाई सर्वसम्मतिबाट यो समितिलाई चाहिँ भनौँ न तदर्थ समितिलाई चाहिँ हिजो मात्रै गठन गर्न मद्दत गर्नुभयो।
अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमी समाज गठन गर्नु मुख्य उद्देश्य भनिदिनु न पहिला, मुख्य एउटा होला नि त त्यसको टार्गेट।
हजुर, हो, यसका चाहिँ अब थुप्रै उद्देश्यहरू छन्। जस्तो कि अब एउटा त हामी तपाईँहरूलाई थाहै छ, सुदूरपश्चिम भनेको नेपालकै एकदमै पछाडिको पिछडिएको क्षेत्र हो। अब त्यहाँ चाहिँ अब सबै सुदूरपश्चिमेलीहरू झन्डै झन्डै भनौँ न अब युवा वर्गहरू बाहिर विदेशीका छन् भने कसले चाहिँ त्यहाँ चाहिँ हेर्ने त, सुदूरपश्चिमको विकासको लागि कसले हेर्ने? अब हामी त्यहाँ पढेर भनौँ त्यहाँको रिसोर्सहरू प्रयोग गरिसकेपछि अन्तमा जुन चाहिँ त्यहाँ चाहिँ सेवा गर्ने समय चाहिँ हामी बाहिर चाहिँ प्लान भएर गयौँ। यस्तो अवस्थामा त्यहाँ चाहिँ हेर्ने त कोही भएन। त्यस्तो अवस्था हामीले चाहिँ कमसेकम हामी अब युवा वर्ग जुन चाहिँ बौद्धिक रूपमा चिनिएका उहाँहरूले चाहिँ केही न केही त गर्नुपर्छ नि, आफ्नो मातृभूमिको लागि केही न केही दिनुपर्छ भन्ने उद्देश्य एउटा चाहिँ हो, एउटा त्यहाँको अलिकता समग्र रूपमा विकास गर्ने। अर्को उद्देश्य भनेको त्यहाँ चाहिँ अहिले चाहिँ एकदमै विभिन्न किसिमको कुरीतिको रिवाजहरू पनि छन्, जस्तो कि यो एउटा छाउ प्रथा भन्ने छ, त्यो अर्को चाहिँ अब त्यहाँ थुप्रै यो सांस्कृतिक सम्बन्धी विभेद हुने यी कुरा,
जातीय विभेद पनि छ होला त्यहाँ।
हजुर जातीय विभेदहरू छ, यी कुराहरूलाई पनि हामीले अलिकता हेर्नुपर्छ। यी कुराहरू चाहिँ अब बिस्तारै बिस्तारै हटाउनै पर्छ। यो हटेन भने त यदि हाम्रो सामाजिक यी चालचलनहरू राम्रो भएन भने त हाम्रो बाहिर हेर्दाखेरि के हुन्छ, त्यो चाहिँ एटोमेटिकली पिछडिन्छ क्या, एक्सक्लुड भइहाल्छ। त्यसैले यी कुरालाई चाहिँ हामीले हेर्नु जरुरी हुन्छ। त्यसपछि हाम्रो अब त्यहाँ चाहिँ केही न केही भए पनि यताबाट हामी जुन चाहिँ सुदूरपश्चिमीहरू छौँ उहाँहरूले केही न केही त्यहाँ हाम्रो क्षेत्रमा केही लगानी गर्ने क्या, थोरै मात्र भए पनि लगानी गरियो भने त्यही पनि स्थानीय स्तरमा केही रोजगारहरू दिन सकिन्छ नि। त्यो पनि एउटा हाम्रो मुख्य उद्देश्य हो। र अर्को कुरा भनेको हाम्रो संस्कृतिको भाषाको चाहिँ प्रवर्धन गर्ने हो। यो चाहिँ अब त्यहाँबाट बेला बेलामा चाहिँ विदेशमा लगेर त्यहाँका अब भनौँ न हाम्रा कलाकारहरूलाई चाहिँ विदेशमा हामी ल्याएर आफ्नो भाषाको पनि आफ्नो देउडा भोटी स्थानीय थुप्रै किसिमको हाम्रो रीतिरिवाजहरू छ, ती संस्कृतिलाई चाहिँ बाहिर पनि एक्सपोज गर्ने क्या, त्यसलाई चाहिँ यो हराउन नदिने पनि हाम्रो एउटा त्यो उद्देश्य पनि हो त्यो पनि।
हजुर सर, यो त पोजिटिभ पार्ट नै भयो, जो एउटा संस्कृति छ त्यो बाहिर एक्सपोज गर्नुहुन्छ त्यो ठिक छ। र तपाईँले आफैले स्वयं केही छिन अगाडि उठाउनु भएको छ एउटा मुद्दा, त्यो जो एउटा छाउपडी, अस्ति पनि तपाईँलाई थाहा छ सुदूरपश्चिममा एकजना महिलाको मृत्यु हुन पुग्यो होइन, र सँगसँगै अब त्यहाँ जातीय विभेदको कुरा पनि छ।
हजुर।
र तपाईँ स्वयं सुदूरपश्चिममा लामो समय अब त्यहीँ जन्म भएको मान्छे होइन, तपाईँ त अहिले बाहिर पनि आउनु भएको छ डेभलप कन्ट्रीमा, के लाग्छ अब बाहिर सुदूरपश्चिमी युवाहरू यदि त्यहाँ भित्रियो, भोलि राज्य बन्दैछ भने कस्तो किसिमको माहौल क्रिएट गरेर जानुपर्छ जस्तो लाग्छ?
अब विशेष गरेर यो अब यो के रीतिरिवाजहरू छ यो चाहिँ अब हटाउनै पर्ने हुन्छ। तर अझै पनि वर्षौँदेखि चलिआएको प्रथा भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ युवा वर्ग जुन चाहिँ बाहिरबाट त्यहाँ आइसकेका छन् उहाँहरू र त्यहीँ बसेका हाम्रा बाबुआमाहरू भनौँ न, उहाँहरू बिच अलिकता टकराव भइहाल्छ क्या। उहाँहरूसँग अब उहाँहरूले बाबुआमाहरूलाई चाहिँ अब कन्भिन्स गर्न अलिक गाह्रो हुन्छ अब, किनभने उहाँहरूले चाहिँ वर्षौँदेखि आफ्नो भनौँ न पुर्खाहरूबाट चलिआएको त्यो परम्पराहरूलाई चाहिँ छोड्न अब एक्कासी छोड्न मान्दैनन्। त्यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै अब त्यस्तो यो चाहिँ राम्रो होइन भनेर उहाँहरूले चाहिँ विदेशहरूको भनौँ न यताउता पनि घुमाएर अथवा यताका इक्जाम्पलहरू दिएर यस्तो यो चाहिँ अब एकदमै वाहियात हो भनेर अलिक सम्झाउने कोसिस हो। तर अब यसलाई चाहिँ निर्मूल गर्न चाहिँ अझै समय लाग्छ जस्तो लाग्छ। तर हामी युवाहरूले यदि कोसिस गर्ने हो भने केही वर्षमै हुनसक्छ 10 वर्ष, 15 वर्ष, 20 वर्षभित्र चाहिँ हामी यो समस्याहरूलाई चाहिँ सजिलैसँग हल गर्न सक्छौँ।
नेगी सर, यो तपाईँले भन्नुभयो कि हामी हाम्रो कल्चरलाई बाहिर एक्सपोज गर्छौँ, त्यसको एउटा रिटर्नमा हामीलाई चाहिँ के बेनिफिट छ?
हजुर, सबभन्दा पहिले त हाम्रो कल्चर लोप हुनबाट जोगिन्छ, सबभन्दा ठुलो कुरा। म यहाँ जापानकै कुरा भनौँ, जापानमा आफ्नो आफ्नो एउटा लोकालिटीमा, एउटा ठाउँमा त्यहाँ तिनीहरूको आफ्नो सानो कुनै कल्चर छ भने त्यसलाई चाहिँ वर्षमा एकचोटि एउटा फेस्टिभलको रूपमा, एउटा चाडपर्वको रूपमा मनाउँछन् क्या। सानोको हुन्छ, अब त्यो एउटा क्षेत्रमा मात्रै हुन्छ, यो सानो ठाउँमा मात्रै हुन्छ क्या, एउटा गाउँमा भने जस्तै उनीहरूले चाहिँ अब त्यसरी जोगाएर राखेको छ। त्यो हाम्रो यो कल्चरले के हुन्छ भने एउटा त आफ्नो कल्चर, आफ्नो जुन चाहिँ आफ्नो आफ्नो जुन एउटा रिसोर्सको रूपमा हुन्छ नि त, यो त एउटा हाम्रो सम्पत्ति पनि हो, यी कुराहरू रहने जोगिने भयो। अर्को कुरा हामीले चाहिँ पर्यटनमा पनि सघाउ हुने भयो, किनभने अब यी कुराहरू विदेशबाट चाहिँ यी रीतिरिवाज कल्चरहरू हेर्न चाहिँ आउने भयो नि त। यदि हामीसँग युनिक टाइपको यस्तो किसिमको कल्चरहरू, रीतिरिवाजहरू र त्यस्तो परम्पराहरू छ भने उहाँहरू पनि त त्यहाँ त्योप्रति आकर्षित हुने भयो। जस्तो कि यहाँ जापानमा थुप्रै ठाउँमा के हुन्छ भने ती रीतिरिवाजहरूलाई हेर्न मात्रै आउँछन् क्या कुनै कुनै पर्यटकहरू चाहिँ। यस्तै हामीले पनि यदि जोगाएर त्यसको प्रवर्धन गरेर विशेष समयमा महोत्सवहरूमा यसलाई चाहिँ प्रकट गर्दै जाने हो भने पक्कै पनि हामीले त्यसलाई चाहिँ आर्थिक पाटोसँग पनि जोड्न सक्छौँ।
यो अहिलेलाई सुदूरपश्चिमेली समाजले आफ्नो एउटा सुदूरपश्चिममा मात्रै ध्यान केन्द्रित गर्नेतिर आफू बढ्न खोज्या हो कि जस्तै अब अरू अरू समाजहरू पनि छन्, उहाँहरूसँग कोअर्डिनेट गरेर जाने विषयमा के कतिको छ, सबैलाई एउटा युनिफिकेसनको आधारमा कतिको सम्भव छ?
यो अब सुदूरपश्चिम, यो सुदूरपश्चिमी समाजले चाहिँ विशेष गरेर सुदूरपश्चिमलाई नै फोकस गरेको हो। यसमा चाहिँ हामीले विभिन्न देशमा भएका सुदूरपश्चिमी समाजहरूलाई नै युनिफिकेसन अथवा एकताबद्ध गरेर जाने नै हो। किनभने यो अब इन्टरनेसनल खुलिसकेपछि यसले काम कसरी गर्ने त? काम गर्ने भनेकै त्यो लोकल त्यो अब स्थानीय देशहरूमा चाहिँ खुलेका ती समाज सुदूरपश्चिमी समाजहरू मार्फत नै गर्ने हो क्या। यदि उनीहरू छैन भने त यो केन्द्र यसले चाहिँ अब इन्टरनेसनल लेभलबाट गर्ने त कुरै अब त्यो सम्भव नै छैन नि। त्यसैले यसले मोबिलाइजेसन गर्ने भनेकै त्यो स्थानीय लेभलका अथवा प्रत्येक देशमा खुलेका भएका ती सुदूरपश्चिमी समाजहरूलाई नै एकताबद्ध गरेर उहाँहरूलाई नै मोबिलाइज गरेर यो सबै सुदूरपश्चिमीहरूलाई चाहिँ एक सूत्रमा बाँधेर यसले चाहिँ अगाडि बढ्छ।
जस्तो अब तपाईँले यो एउटा यो तपाईँ त अब यो सुदूरपश्चिमेली समाज जो इन्टरनेसनल्ली हेरिरहनु भएको छ त्यसको अहिले संस्थापक संयोजक होइन
हजुर हजुर
भनेपछि यो कसरी आयो यसरी दिमागमा कि यो माइन्डमा यस्तरी वर्ल्डका जति पनि जुन जुन कन्ट्रीहरूमा सुदूरपश्चिमी समाज छ त्यहाँ कन्ट्याक्ट गरेर अब एउटा छाता सङ्गठन जस्तो भनौँ न, एउटा अन्डर एउटा प्लेटफर्ममा सबैलाई राख्ने गरी अगाडि बढौँ र त्यसले पक्कै पनि सुदूरपश्चिममा केही राम्रो चाहिँ प्रोग्रेस हुनसक्छ भन्नेतिर कसरी भयो, तपाईँ कसरी यो सोच्नुभयो यो विषयमा?
हजुर। अब यसो हेर्दाखेरि अब विदेशमा एउटा नेपालीलाई देख्ने बित्तिकै कस्तो अपनत्व भान हुन्छ। एउटा नेपाली देख्ने बित्तिकै ओहो बोलो बोलो जस्तो लाग्छ क्या। त्यसमा पनि आफ्नै क्षेत्रको सुदूरपश्चिममा देखियो भने त झनै त एकदमै भनौँ न परिवारको सदस्य जस्तै लाग्छ। यो अब प्रत्येक देशमा त्यस्तै त्यस्तै भयो र उहाँहरूले आफ्नो यो संस्था खोलिसकेपछि सुदूरपश्चिमी समाज गठन गरिसकेपछि स्थानीय लेभलमा उहाँहरूले सबैले हामी जापानमा भएको यो संस्थाले पनि अथवा हाम्रो गल्फ कन्ट्रीमा भएको अथवा हाम्रो यो कोरियातिर भएको ती समाजहरूले पनि उहाँहरूको मनमा पनि आउँदो रहेछ क्या। त्यस्तो किसिमको सबैमा आउने भयो। अब किन हामी सबैलाई चाहिँ अब एकताबद्ध भएर किन नजाने? यदि एकताबद्ध भयो भने हामी आफ्नो क्षेत्रमा अझै बढी लगानी गर्न सक्छौँ। अब एउटा संस्थाले मात्रै नेपालमा केही गर्ने भने त्यो केही पनि हुँदैन। यदि हामी सबै मिलेर केही काम गऱ्यौँ भने त्यो पक्कै पनि हामी चाहिँ त्यतिर चाहिँ धेरै राम्रोसँग उ गर्न सक्छौँ नि त। जस्तै कुनैमा लगानी गर्न सक्छौँ अथवा कुनै स्कुललाई चाहिँ भनौँ न अघि भवनहरू बनाउनु पऱ्यो भने पनि त्यसको लागि पनि हामी सबैले मिल्यो भने त एकैचोटि बन्ने भयो। त्यस्तै यो शिक्षामा पनि हामी उ गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि यसमा के देखियो भने एकदमै हाम्रो युनिफिकेसनको आवश्यकता नै देखियो क्या। त्यो कारणले गर्दाखेरि मैले अघि नै भने हाम्रो गल्फ कन्ट्रीबाट चाहिँ अलिकता चासो देखायो उनीहरूले र उहाँहरूले चाहिँ हामीहरूले चाहिँ फेरि कन्ट्याक्ट गरेर हामी सबै मिलेर त्यसपछि संसारभर कन्ट्याक्ट गऱ्यौँ, त्यो सबै समाजहरूलाई जोड्यौँ र अहिले चाहिँ यो स्थितिमा आइपुगेका।
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाजका वर्तमान संयोजक, जो संस्थापक संयोजक पनि हुनुहुन्छ। र नेगी सर, पछिल्लो समयमा एउटा तपाईँलाई थाहा छ नि, नेपालमा पनि दलहरू एउटा एक आपसमा मिल्न सकिरहेका छैनन् होइन, र तपाईँ एउटा प्रवासमा बसिरहनु भएको छ, यहाँबाट विश्वमा रहेका सङ्गठनहरूलाई एक छातामा ल्याइसक्नुभयो भने यसले कुनै त्यस्तो योबाट लेसन सिक्नुपर्ने जस्तो लाग्छ?
हजुर हजुर हजुर, पक्कै पनि राजनीति भन्ने बित्तिकै हाम्रो मनमा के हुन्छ भने यो चाहिँ एकदमै थर्ड क्लास भइसक्यो। अब विदेशमा अब ठाउँ ठाउँमा हेर्छौँ नेपालको राजनीति भनेको यो के भन्छन् नि, यो घुसिया प्रवृत्ति भनौँ न, त्यसले चाहिँ भ्रष्टाचारमा सबभन्दा नम्बर 1 रूपमा मानिएको जस्तो हुन्छ। अब किनभने अब त्यो भनेको अब धेरै दलहरू खुले, उनीहरूले आफ्नो मात्रै स्वार्थहरूलाई चाहिँ पूर्ति गर्न खोजे क्या।
यसले गर्दाखेरि उनीहरूले अब युनिफिकेसन हुनै सकेन। कुनै अब एटलिस्ट के लेभलमा चाहिँ उनीहरूले चाहिँ अब सहमत भएर जुन चाहिँ अब आर्थिक पाटो होस् अथवा कुनै क्षेत्रमा विकास अथवा भनौँ न त्यो यो पावर को सिलसिलामा भनौँ, यी कुराहरूमा चाहिँ एटलिस्ट उनीहरूको एकमत हुनुपर्ने, उनीहरूले चाहिँ एक अर्कालाई सहयोग गर्नुपर्ने, कुनै एउटा विकासका न्यूनतम सहमतका पोइन्टहरू बुँदाहरूमा चाहिँ सहमतिबाट अगाडि बढेर के गर्ने हो भने पक्कै पनि नेपाल चाहिँ छिट्टै विकसित राष्ट्रमा चाहिँ पुगाउन सकिन्छ केही वर्षभित्र, 20-25 वर्षभित्र। तर अब समस्या त्यही हो, जुनसुकै पार्टी केही महिनाको लागि मात्र सरकारमा जाने, अर्कोले छिटै त्यसलाई चाहिँ गिराउने, आफू चाहिँ अगाडि बढ्न खोज्ने, आफ्ना विचारहरू मात्रै राम्रो देख्ने, यी कुराहरूले गर्दाखेरि हाम्रो जुन चाहिँ त्यो विकास भन्ने कुरा चाहिँ एकदमै पछाडि पर्यो, जसले चाहिँ हाम्रो आर्थिक पाटो चाहिँ एकदमै भनौँ न खतमै भएर गयो, आर्थिक क्रान्ति हुन सकेन।
हजुर
यो चाहिँ एउटा विडम्बनाको कुरा भन्नुपर्ने हुन्छ, जुन चाहिँ हामी अब राजनीतिक पार्टीहरू चाहिँ युनिफिकेसन जस्तो न्यूनतम विचारहरूमा पनि अब सहमत नदेखिने, यो चाहिँ यो एउटा ठुलो समस्या हो। र उनीहरूले चाहिँ हाम्रो यो कुराबाट अलिकता भए पनि विचार गर्न सकुन् भन्ने मेरो इच्छा छ। मेरो भनौँ न उहाँहरूलाई चाहिँ मेरो आफ्नो रिक्वेस्ट भनौँ।
हजुर सर। र यो अब थोरै हेल्थको विषयमा पनि जोडाउन, तपाईँले अब यो पछिल्लो समयमा कार्यक्रमको विषयमा अमेरिका पनि पुग्नुभयो, यो एचआइभी सम्बन्धी के रहेछ खास, त्यो के विषयमा ट्रेनिङ रहेछ, रिसर्च रहेछ?
यो चाहिँ अब एचआइभी अब यो नेपालमा अलिकता बढिरहेछ, विशेष गरेर हाम्रो पश्चिम भेगमा पनि थुप्रै, सुदूरपश्चिममा पनि यसको चाहिँ बढ्ने ट्रेन्डमा देखिरहेछ। विशेष गरेर
सुदूरपश्चिमको कुन जिल्लाहरूमा बढी तपाईँ प्रभाव जस्तो लाग्छ सर?
सुदूरपश्चिमको पहाड जिल्लाहरू जस्तो कि अछाम भयो, बाजुरा, यी जिल्लाहरूमा चाहिँ किनभने त्यहाँका धेरै सुदूरपश्चिमी युवाहरू चाहिँ इन्डियामा जाने, इन्डियाको विशेष गरेर मुम्बईमा जाने भएको कारणले मुम्बई र बेङ्गलोरमा जाने ती युवाहरूले चाहिँ आफैसँग एचआइभी लिएर आउने, जो चाहिँ अब लिइसकेपछि परिवारमा सर्ने नै भयो। अब यसरी चाहिँ वृद्धि भइरहेछ कि त्यो क्षेत्रमा। अब त्यहाँ चाहिँ अर्को कुरा सबभन्दा ठुलो समस्या भनेको के हो भने एचआइभी भन्ने बित्तिकै उनीहरू हिचकिचाउने के, बाहिर देखाउन नमान्ने। यसले गर्दा के हुन्छ भने लुकाउने हो भने त्यसको उपचार नगरिकन लुकाउँदाखेरि एक त उनीहरू पक्कै पनि अब बिरामी भएर झन्डै अब 5-7 वर्षमै मर्ने नै भए, त्यो त अब त्यसको कुनै उपचार नै हुँदैन। तर त्यसको पुरै उपचार नभए पनि केही मात्रामा उपचार त हुन्छ। त्यसको लागि उनीहरूले प्रत्येक दिन औषधि लिनुपर्ने हुन्छ। अब उहाँहरू औषधि लिन पनि हस्पिटल नजाने के, किनभने अरूले देख्छ अथवा अस्पतालको व्यक्तिहरूले उहाँलाई चिन्छ, ए उसँग त एचआइभी छ, जो उसले चाहिँ अरूलाई भन्न सक्छ भन्ने त्यो भित्री मनमा डर हुन्छ क्या। त्यो डरको कारणले गर्दाखेरि त्यो अब एक्सपोज नहुने हिसाबले उहाँहरू चाहिँ औषधि नखाएर त्यो चाहिँ आफैमा लुकाएर बसिरहेको हुन्छन्। त्यो चाहिँ सबभन्दा ठुलो समस्याको रूपमा अहिले त्यहाँ हाम्रो सुदूरपश्चिमको क्षेत्रमा त्यो देखिरहेछ।
यसो तपाईँ भन्नुहुन्छ नलुकाइकन हेल्थमा चेक गर्न चाहिँ जानुहोस् होइन, के हो आखिर? हजुर।
हजुर, एकदमै। हामीले चाहिँ यो अब यो लाज मानेर भएन, यो विभेदको कुराहरू हुन्छ जुन चाहिँ अब यो धेरै पहिलेका भनौँ पढे नलेखेका व्यक्तिहरूको ले गर्ने कुरा हो। अब त समाज पुरै चेन्ज भइसक्यो, बदलिसक्यो। अब अहिले पनि हामीले यी कुराहरूमा अझै डर मान्ने हो भने चाहिँ लाज मान्ने हो अथवा बाहिर एक्सपोज अरूले थाहा पाउँछ भनेर लुक्ने हो भने त यो एचआइभीको चाहिँ निर्मूल गर्न सकिँदैन। अब हामी आफू पनि अब कुनै किसिमको समस्या छैन भने पनि हामीले पनि बेला बेलामा चाहिँ चेक गराउनुपर्छ। यो रगत चेक गराएर छ कि छैन, अब हुनसक्छ कहिलेकाहीँ अब यसको जुन चाहिँ रिस्क छ त्यो त सबैमा हुने नै भयो। त्यसैले हामीले पनि यसलाई चाहिँ बेला बेलामा चेकअप गराउन सक्छौँ, किनभने यो चाहिँ फ्री पनि छ। तपाईँहरूले आरामले अब त्यहाँ विभिन्न हेल्थ सेन्टरहरू छन्, ती सेन्टरमा गएर तपाईँले फ्रीमा आफ्नो रगत जाँच गराएर HIV positive छ कि छैन भनेर जचाउन सक्नुहुन्छ।
भरत नेगी एउटा अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाजको अहिले संस्थापक संयोजक हो र अब कसरी अगाडि हिँड्न चाहन्छ, के लाग्छ?
हजुर, हाम्रो यो समितिको मेन अहिलेको मुख्य उद्देश्य भनेको यो एक वर्षभित्र संसारभरका सुदूरपश्चिमीहरूलाई एक ठाउँमा ल्याएर एक सूत्रमा बाँधेर उहाँहरूलाई चाहिँ अब जुन देशहरूमा चाहिँ संस्था खुलेको छैन, यो सुदूरपश्चिमी समाज गठन गरिएको छैन, त्यहाँ चाहिँ फेरि गठन गराउने र उहाँहरूको प्रतिनिधित्व चाहिँ फेरि यो चाहिँ एउटा समाजमा यो समितिमा ल्याएर यो एक वर्षभित्रै एउटा आर्थिक बाटोलाई अलिकता मजबुत गरेर, अर्को कुरा छ हाम्रो यो विधान, र तेस्रो कुरा भनेको यो प्रचार प्रसार, प्रचार प्रसार बिना चाहिँ अब कसैले थाहा पाउँदैन। यी तीनवटा कुराहरू चाहिँ अहिलेको यो समितिले चाहिँ पहिलो प्राथमिकतामा राखेको छ। यदि यो चाँडै सिद्ध्याउँछ भने त्यसपछि केही अन्य किसिमका सामाजिक क्रियाकलाप पनि गर्न सक्छ, तर त्योभन्दा पनि पहिलो प्राथमिकता भनेको हाम्रो यी तीनवटा कुराहरू, आर्थिक बाटो हो, यो विधान, यसलाई चाहिँ दर्ता गराएर एउटा लेगल एउटा संस्थाको रूपमा नेपालमा दर्ता गराउने, त्यसपछि यसलाई चाहिँ आर्थिक रूपमा र सबै संसारका यी सुदूरपश्चिमीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर एउटा अन्तिममा गएर महाधिवेशन, जुन चाहिँ हाम्रो सुदूरपश्चिममै महाधिवेशन गर्ने एउटा सबै अब त्यहाँका ठुला भनौँ न त्यहाँका अलिक जान्ने मान्ने व्यक्तिहरूलाई पनि त्यहाँ समावेश गरेर त्यहाँ चाहिँ एक वर्षभित्रमा हाम्रो महाधिवेशन हुन गइरहेछ।
यो सबैलाई एकै ठाउँमा ल्याउन कतिको सहजता र चुनौती छ जस्तो लाग्छ?
हजुर, यो चाहिँ सबैभन्दा चुनौतीको कुरा नै यही हो, किनभने सबै सुदूरपश्चिमेलीहरू आर्थिक रूपमा त्यति सबल हुनुहुन्न, किनभने सबैभन्दा बढी भनेको इन्डियामा हुनुहुन्छ सुदूरपश्चिमेलीहरू, त्यसपछि हाम्रो गल्फ कन्ट्रीहरूमा हुनुहुन्छ, यो मलेसिया भयो, कतार भयो, युएई भयो, यी देशहरूमा हुनुहुन्छ। उहाँहरू अब आर्थिक रूपमा केही अब त्यति भनौँ न अरू डेभलप्ड कन्ट्रीहरूमा भन्दा उहाँको आर्थिक स्थिति पनि अलिक कमजोर र उहाँहरू भनेको बेला पनि अब एक उसमा आउनुलाई चाहिँ गाह्रो हुन्छ, किनभने कसैको अब समय मिल्दैन, काममा बिजी हुनुपर्ने हुन्छ, व्यस्त हुनुपर्ने हुन्छ। ती कारणहरूले गर्दाखेरि हामी यी देशहरूबाट एक सूत्रमा बाँध्न धेरै नै गाह्रो भइरहेको छ। इभन हाम्रो यो डेभलप्ड कन्ट्रीहरूमा पनि, विकसित देशहरूमा जस्तो कि जापान भयो, कोरिया भयो, यो युरोपियन कन्ट्रीहरू भयो अथवा युएसए, क्यानाडाहरूमा पनि, यिनीहरूमा पनि अलिकता त्यस्ता समाजसेवीहरू चाहिँ अलिकता बिरले नै भेटाइन्छन्। विशेष अब धेरैको मनमा के हुन्छ भने यो संस्थामा लागेर के नै हुन्छ र भन्ने भावना पनि हुन्छ, अथवा कतिपयले के हुन्छ भने यो राजनीति गर्ने थलो पनि हो कि भन्ने पनि हुन्छ। त्यसैले अब म के भन्न चाहन्छु भने उहाँ सबै साथीहरूलाई चाहिँ यो चाहिँ अब नितान्त एउटा सेवाको भावनाले खोलिएको एउटा संस्था हो, एउटा सामाजिक संस्था। यहाँहरू सबैले चाहिँ यो हाम्रो अभियानलाई चाहिँ सहयोग गरेर यसलाई चाहिँ एउटा पर्मानेन्ट हिसाबले भनौँ न, स्थायी हिसाबले नेपालमा केही न केही गरेर आफ्नो मातृभूमिको लागि केही गरौँ भन्ने भावनालाई चाहिँ यहाँहरूले पनि आफूले हस्तेमा हैँसी मिलाएर आइदिनु हुन म उहाँलाई अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरू, तपाईँ हेरिरहनु भएको छ अहिले ओएस नेपाल र हाम्रो यस ओएस नेपालबाट प्रसारित कार्यक्रम इन्टरेक्सन विथ एसपीमा आज हामीले स्पेसल गेस्टको रूपमा भरत नेगीजीलाई निम्त्याएका छौँ र उहाँ हुनुहुन्छ संस्थापक संयोजक अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाज। भरतजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ विश्व समुदायलाई?
जो सुदूरपश्चिमेली समाज विश्वमा छ, सबैलाई के भन्न चाहनुहुन्छ लगायत अन्य नेपालीहरूलाई?
हजुर हजुर हजुर, यहाँ अब सम्पूर्ण हाम्रा यी अति जुन चाहिँ सुनिराख्नु भएको छ, उहाँहरूलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अब हाम्रो यो अभियान जुन चाहिँ संसारभरका सुदूरपश्चिमेलीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर हाम्रो मातृभूमिको लागि केही गर्ने जुन चाहिँ सोच छ, यो निस्वार्थ भनौँ न गैर राजनीतिक हिसाबले चाहिँ यो संस्था हो। यो चाहिँ भर्खरै हिजो मात्रै गठन भयो र एक वर्षपछि यसको चाहिँ विधिवत रूपमा महाधिवेशन गरे पश्चात यसले पूर्णता पाउनेछ। र यसको लागि सम्पूर्ण विभिन्न देशमा रहनुभएका हाम्रा सुदूरपश्चिमेली साथीभाइ अग्रजहरू भयो, अब बाहिर धेरै विद्वान हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले विशेष गरेर उहाँहरूले पहल गर्नुपर्ने हुन्छ। उहाँहरूले हाम्रो यो अभियानलाई चाहिँ आत्मसात गरेर हामीहरूलाई सहयोग गरेर हामी पनि उहाँहरूलाई सहयोग गर्ने, उहाँको जुन चाहिँ सिप छ, ज्ञान छ, त्यो सिपलाई चाहिँ हाम्रो नेपालको आफ्नो मातृभूमिको लागि केही योगदान गरिदिन हुनुको लागि म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु।
र सर, आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा, सेयर गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र ओएस नेपाल परिवारको तर्फबाट।
हजुर, यहाँ एचबिजीलाई पनि धेरै धेरै धन्यवाद। मेरो अब यो संस्थाको बारेमा सुरुवातमै भनौँ न एक दिनपछि नै मलाई मौका दिनुभयो। यसको उद्देश्यहरू, यो किन खुल्यो, यी कुराहरू पनि अब सबैले चाहिँ प्रष्ट पार्नको लागि मलाई मौका दिनुभयो। यसको लागि यहाँलाई म एकदमै आभारी छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
हस् हस्, छुट्यो। Thank you so much.
हस् हस्, नमस्ते।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली सुदूरपश्चिमेली समाज का संस्थापक संयोजक। भर्खरै मात्रै यो गठन भएको छ र विश्वमा रहेका सुदूरपश्चिमेली समाज बीचको एकता नै यसको मुख्य उद्देश्य र सुदूरपश्चिममा केही गर्नुपर्छ भन्ने भावनासहित अगाडि बढिरहेको यस संस्थालाई हाम्रो तर्फबाट पनि हार्दिक शुभकामना छ। र कार्यक्रम इन्टरेक्सन विथ एचबी आजलाई यति नै र नेक्स्ट कार्यक्रममा उपस्थित हुने बाचासहित म बिदा हुन चाहन्छु। एचबी ताम्राकार, नमस्कार, जय नेपाल।